सूचनाको शक्ति स्थापित गर्ने रफ्तार न्युज 24 को पावर न्यूजमा स्वागत छ तपाईलाई। म चिरञ्जीवी देवकोटा। दर्शकहरू, अराजकताको देश बनेको छ यति बेला हाम्रो देश नेपाल, किनकि यतिखेर सबै व्यापारीहरूलाई कमाउनु छ र कालो बजारीहरूलाई नाफा धेरै आर्जन गर्नु छ। यसको अनुगमन गर्ने निकाय यति बेला सक्रियता त देखाइरहेको छ, तर यो सक्रियता निकै ढिला भइसकेको आभास सबै जनताले पाइरहेका छन्। आजको प्रसंगमा हामी केन्द्रित रहनेछौँ देशैभरि देखिएको यो अराजकता, बजारको अराजकता र यसले निम्त्याएको आक्रोश, आम सर्वसाधारणमा देखिएको आक्रोश पनि हामी आज तपाईहरू सामु प्रस्तुत गर्नेछौँ। र जब हामीले निरन्तर बजार अनुगमनलाई अगाडि बढाइरहेका छौँ, हामीले देशभित्रबाट मात्र होइन, देश बाहिरबाट पनि प्रतिक्रियाहरू पाइरहेका छौँ। चाहे त्यो गुदपाकमा होस्, सुनमा होस्, चामलमा होस् या अन्य खाद्य पदार्थहरूमा गरिएको मिसावट नै किन नहोस्, यसका विरुद्ध एउटा सशक्त जनमत बनिरहेको छ, उपभोक्ता सचेत बनिरहेका छन्। हामी यसैमा केन्द्रित रहनेछौँ आजको पावर न्युजमा। सुदूरपश्चिमको बाजुरा होस् या काठमाडौँको न्यू रोड, जताततै लुट चलिरहेको छ, जताततै उपभोक्तालाई मार्ने काम भइरहेको छ। कानून यति फितलो देखिँदैछ कि स्वयं उपभोक्ता नै यसका विरुद्ध सडकमा उत्रनु पर्ने हो अथवा के हो, यस्तो गम्भीर प्रश्न पनि गरिरहेका छन् उनीहरू। हामी हिंसालाई, अराजकतालाई प्रश्रय दिँदैनौँ, तर जुन किसिमबाट कारवाही हुनुपर्थ्यो ती कारवाहीहरू अगाडि नबढ्दा बिस्तारै जनतामा राज्यप्रति नै वितृष्णा फैलिने अवस्था समेत आइसकेको छ। हामी दृश्यहरू देखाउँछौँ, बाजुरादेखि काठमाडौँसम्मका दृश्यहरू एक एक गरेर।
नेपालका बजार कति अराजक छ भन्ने तथ्यहरू सुदूरपश्चिमको बाजुरादेखि एक एक गरी केलाउँदैछौँ र देखाउँदैछौँ हामी। दृश्य नम्बर 1, यो सुदूरपश्चिमको दुर्गम पहाडी जिल्ला बाजुरा र यो बजार अनुगमनका क्रममा फेला परेका अखाद्य उपभोग्य सामग्री। यो दुर्गम बाजुराको सदरमुकाम मार्तडी र कोल्टी बजारमा अनुगमन गर्दा यहाँ म्याद नागेका चाउचाउ, चिउरा, बिस्कुट, साबुन, मसला, तेल, दालमोट, ढेकेनुन फेला पर्यो। जिल्ला अनुगमन समितिको सक्रियतामा भएको अनुगमन हुँदा यो दुर्गम पहाडी जिल्लामा पनि म्याद नागेका दैनिक उपभोग्य वस्तुको उपभोग गर्न आम उपभोक्ताहरू बाध्य छन्। अनुगमन समितिले अखाद्य र म्याद नागेका त्यस्ता सामग्री जफत गरी नष्ट गर्यो केही दिन अगाडि। दृश्य नम्बर 2, यो अर्को पूर्वाञ्चलको मुख्य व्यापारिक केन्द्र इटहरी र यहाँ पनि जिल्ला अनुगमन टोलीको सक्रियतामा इटहरीका 4 किराना पसल, 4 मिठाई पसल, मासु र अन्य केही पसलहरूमा अनुगमन भयो। अनुगमनको क्रममा यहाँको मिठाई पसलको अवस्था यस्तो थियो, यो हेर्नुहोस्। मिठाई बनाउने ठाउँ फोहोर मात्र होइन, सडे गलेका मिठाईहरू पुनः प्रयोगका लागि तयार गरिँदै थियो। बजारमा नबिकेर फिर्ता आएका मिठाईलाई फेरि बजारमा लैजानका लागि यस्तो धन्दा चलिरहेकै अवस्थामा यो दुर्गन्धित मिठाई पसलमा छापा मारेको अनुगमन समितिले मिठाईहरूको अवस्था देखेपछि तत्कालै सुधार्न निर्देशन दियो। त्यसै गरी किराना पसल र मासु पसलको समेत अवस्था सुधार्न उसले निर्देशन जारी गरेको छ। दृश्य नम्बर 3, अनुगमनको सिलसिलामा पर्यो विराटनगरका मिठाई पसलहरू। विराटनगरका आधा दर्जन भन्दा बढी मिठाई पसलको अनुगमन हुँदा देखिएको दृश्य हो यो।
यी दृश्यहरू बोलिरहेका छन् कि यहाँको अवस्था। अनुगमनको केन्द्रमा परेको मिठाई पसलको यो अवस्था निकै फोहोर थियो। सडे गलेका र म्याद सकिएका मिठाई पसलहरू पुनः प्रयोगमा ल्याएर बेच्न तयार भएका थिए व्यापारीहरू। विराटनगरको मुख्य र चलेका मिठाई पसलहरूमा छापा मार्दा अखाद्य तेल, फोहोर पानी, फोहोर स्थान र सडेका मिठाईहरू फेला पर्यो। सबैभन्दा फोहोर रहेको आदर्श जलपान गृहलाई अनुगमन टोलीले सिल गर्यो। यसबाट विराटनगरका मिठाई पसलहरूको स्थितिले भन्थ्यो कि उनीहरू उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने कमाउ धन्दा चलाइरहेका छन्। दृश्य नम्बर 4, यो न्यू रोडको कर्नरमा रहेको सबैभन्दा बढी बिक्री हुने गुतपाकका पसलको गुतपाक उत्पादन हुने ताहाचल स्थित कारखाना। सडे गलेका मिठाईहरू र म्याद नागेका पाउरोटीबाट गुतपाक बन्दै आएको खुलासा भएपछि यो वाणिज्य विभागको कारवाहीमा परेको छ। उसले जनस्वास्थ्यमा खेलवाड गरेको तथ्य फेला परेपछि अहिले न्यू रोड स्थित उसको पसललाई वाणिज्य विभागले बन्द गर्न निर्देशन दिएको छ। फोहोर बोक्ने गाडी बोलाएरै अनुगमन टोलीले खुवा 180, सडेको गुतपाक 150 केजी, मुसाको लिड र भिजेको चिनी 750 केजी, गुणस्तरहीन लाखमरी 100 केजी, लाखमरीको खानै नहुने धुलो 100 केजी, पुष्टकारीको धुलो 100 केजी, पुनः प्रयोग गर्न राखिएको गुतपाक 80 केजी गरी ठूलो परिमाणमा खाद्य वस्तुहरू नष्ट गरेको थियो। बिर्को नभएको गुणस्तरहीन घिउ र फोहोर पानी र यस्तो फोहोरै फोहोरका बीच न्यू रोड कर्नर ताजा गुतपाक भण्डारबाट खाने गुतपाकहरू बनिरहेको थियो भने श्रीकृष्ण गुतपाक भण्डार न्यू रोडको ताहाचल स्थित कारखानामा पनि फोहोर पानी, सडेका गुतपाकलाई पुनः ताजा र आकर्षक गुतपाक बनाइएको फेला परेपछि उसलाई स्पष्टीकरण सोधिएको छ। दृश्य नम्बर 5, राजधानीको नक्सालमा रहेको यो केसर भोग मिठाई पसल, न्यू रोडको रामेश्वर स्वीट हाउस, मैतीदेवीको विश्रान्ति, शङ्खमूलको तिरुपति स्वीट हाउस, नयाँ बानेश्वरको चौतारी प्यालेस र नयाँ बानेश्वरकै गणेश चाट हाउसमा पनि फोहोर र गुणस्तरहीन घिउ, ढलको पानी हाल्ने गरेको तथ्य फेला परेपछि कारबाहीमा परेका छन्। म्याद नागेका तेल, फोहोर मिठाई उत्पादन गरिरहेको अनुगमनको क्रममा पत्ता लागेको थियो। झिङ्गा डुबेका फोहोर मिठाई तथा फोहोर ठाउँमा बनाएको पत्ता लागेपछि तिनीहरू कारबाहीमा परेका हुन्। दृश्य नम्बर 6, सुनचाँदीको ढकतौल नाप्दा समेत ब्रह्मलुट भएको अर्को तथ्य हामीले नै सार्वजनिक गरेका थियौं। राजधानीको न्यू रोड क्षेत्रमा रहेको सिल्भर हाउस, न्यू रोडमा रहेको यो स्वर्ण संसार सुन पसल, न्यू रोडकै पशुपति ज्वेलर्स नापतोल विभागले प्रयोगमा ल्याएको भन्दा बिगारेर जनताबाट पैसा लिने तर सुन तथा चाँदी कम दिने गरेको तथ्य खुलासा भएको थियो र अहिले पनि ती सुन पसलहरू कारबाहीको प्रक्रियामा अगाडि बढिरहेका छन् भने केहीलाई कारबाही गरिसकिएको छ। यसले नेपाली बजार क्रमशः अराजकतातर्फ गइरहेको देखाउँछ। गुणस्तरदेखि तौल र खाद्यान्नमा हरेक ठाउँमा उस्तै लापरवाही भेटिएको छ र जसले नेपालको अराजक बजारलाई देखाइरहेको छ।
दर्शकहरू, बजारमा जुन खालको अराजकता देखिएको छ, यो अराजकताले निम्त्याएको आक्रोशमा हामी केन्द्रित रहनेछौँ, तर यो ब्रेकपछि।